कुनै पनि देशको पासपोर्ट केवल यात्रा कागजात मात्र होइन, यो देशको अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक प्रभाव, आर्थिक शक्ति र विश्व समुदायसँगको विश्वासको सूचक पनि हो। नागरिकले भिसा बिना वा सहज भिसा प्रक्रिया मार्फत कति देशमा यात्रा गर्न सक्छन् भन्ने विषयले आजको विश्वमा कुनै देशको अन्तर्राष्ट्रिय हैसियतलाई प्रतिबिम्बित गर्दछ। यही आधारमा विश्वभरका पासपोर्टहरूको शक्ति मापन गर्ने हेन्ली पासपोर्ट इन्डेक्स 2026 सार्वजनिक भएको छ। यस वर्षको प्रतिवेदनले विश्व राजनीतिदेखि अर्थतन्त्र र कूटनीतिक सम्बन्धसम्मका धेरै आयामलाई उजागर गरेको छ। प्रतिवेदन अनुसार सिंगापुरले विश्वकै शक्तिशाली पासपोर्टको स्थान कायम राखेको छ भने नेपालले केही सुधार गर्दै आफ्नो स्थान माथि उकास्न सफल भएको छ। अर्कोतर्फ अमेरिका पुनः शीर्ष 10मा फर्किएको छ भने बेलायतले पनि उल्लेखनीय सुधार गरेको देखिन्छ। पासपोर्ट किन महत्त्वपूर्ण छ? वैश्विकरणको युगमा नागरिकको स्वतन्त्र आवागमन आर्थिक अवसर, शिक्षा, पर्यटन, व्यापार र रोजगारीसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। कुनै देशका नागरिकले धेरै देशमा भिसा बिना प्रवेश पाउनुले ती देशहरूसँगको विश्वास, राजनीतिक स्थायित्व र कूटनीतिक सम्बन्धको स्तरलाई दर्शाउँदछ। हेन्ली पासपोर्ट इन्डेक्सले विश्वका 199 पासपोर्ट र 227 गन्तव्यको तथ्याङ्क विश्लेषण गरेर वार्षिक र्याङ्किङ तयार गर्दछ। यस सूचाङ्कमा उच्च स्थान प्राप्त गर्नु भनेको सम्बन्धित देशका नागरिकले विश्वभर सहज यात्रा सुविधा प्राप्त गर्नु हो। सिंगापुर किन बन्यो नम्बर 1? यस वर्ष पनि सिंगापुर विश्वकै सबैभन्दा शक्तिशाली पासपोर्टको रूपमा स्थापित भएको छ। सिंगापुरका नागरिकले 192 देशमा भिसा बिना वा आगमनपछि भिसा प्राप्त गरेर प्रवेश गर्न सक्दछन्। सिंगापुरको सफलता केवल उसको सानो भौगोलिक आकार वा आर्थिक समृद्धिको परिणाम मात्र होइन। यो देशले दशकौंदेखि सन्तुलित विदेश नीति, स्थिर शासन प्रणाली, उच्च सुरक्षा मापदण्ड र विश्वव्यापी आर्थिक साझेदारी कायम राख्दै आएको छ। त्यसैले धेरै राष्ट्रहरूले सिंगापुरका नागरिकलाई न्यून जोखिमका यात्रुका रूपमा हेर्ने गरेका छन्। विश्लेषकहरूका अनुसार सिंगापुरको पासपोर्ट शक्ति वास्तवमा उसको आर्थिक विश्वसनीयता र अन्तर्राष्ट्रिय कूटनीतिक सन्तुलनको प्रतिफल हो। सन् 2026 को सूची हेर्दा शीर्ष स्थानमा एसियाली देशहरूको पनि प्रभाव स्पष्ट देखिन्छ। जापान, दक्षिण कोरिया र संयुक्त अरब इमिरेट्स UAE संयुक्त रूपमा दोस्रो स्थानमा रहेका छन्। यी देशका नागरिकले 187 गन्तव्यमा सहज पहुँच प्राप्त गरेका छन्। विशेष गरी UAE को प्रगति उल्लेखनीय मानिन्छ। एक दशक अघिसम्म तुलनात्मक रूपमा मध्यम श्रेणीमा रहेको UAEले आक्रामक कूटनीतिक पहल, व्यापार विस्तार र अन्तर्राष्ट्रिय सहकार्यका माध्यमबाट आफ्ना पासपोर्टहरूलाई विश्वकै बलिया पासपोर्टहरूमध्ये एक बनाउन सफल भएको छ। यसले एउटा सन्देश दिन्छ। आर्थिक लगानी, राजनीतिक स्थिरता र अन्तर्राष्ट्रिय सम्बन्धको विस्तारले छोटो समयमै कुनै देशको पासपोर्ट शक्ति उल्लेखनीय रूपमा वृद्धि गर्न सक्छ। नेपालको सुधार। नेपालका लागि यस वर्षको प्रतिवेदन उत्साहजनक देखिन्छ। गत वर्ष 101 औं स्थानमा रहेको नेपाल यस वर्ष 97 औं स्थानमा उक्लिएको छ। नेपालको भिसा फ्री स्कोर 35 रहेको छ, अर्थात् नेपाली नागरिकले 35 देशमा भिसा बिना वा सहज भिसा प्रक्रिया मार्फत प्रवेश गर्न सक्छन्। पहिलो नजरमा यो संख्या धेरै प्रभावशाली नदेखिए पनि नेपालको सन्दर्भमा यो सकारात्मक संकेत हो। लामो समयदेखि दक्षिण एसियाका धेरै देशहरू कमजोर यात्रा स्वतन्त्रताको समस्याबाट गुज्रिरहेका छन्। यस्तो अवस्थामा नेपालको स्थान सुधार हुनु कूटनीतिक सम्बन्ध विस्तार र अन्तर्राष्ट्रिय स्वीकार्यतामा भएको क्रमिक वृद्धिको संकेत मान्न सकिन्छ। यद्यपि नेपाल अझै विश्वका शीर्ष 100 भित्रको तल्लो भागमा नै रहेको छ। यसले नेपालको पासपोर्ट शक्ति अझै सीमित रहेको तथ्य पनि उजागर गर्दछ। विश्लेषकहरूका अनुसार नेपालले आफ्नो पासपोर्ट शक्ति बढाउन आर्थिक स्थायित्व, अन्तर्राष्ट्रिय लगानी आकर्षण, पर्यटन प्रवर्धन र द्विपक्षीय सम्बन्ध विस्तारमा थप ध्यान दिनुपर्ने आवश्यक छ। रोचक पक्ष के छ भने नेपाल र उत्तर कोरिया दुवै 97औं स्थानमा रहेका छन्। दुवै देशको भिसा फ्री स्कोर 35 रहेको छ, तर यी दुई देशको अवस्था र अन्तर्राष्ट्रिय छवि भने पूर्णतः फरक छ। उत्तर कोरिया विश्वकै सबैभन्दा बन्द राजनीतिक प्रणाली भएको देश मानिन्छ भने नेपाल खुला लोकतान्त्रिक व्यवस्था भएको राष्ट्र रहेको छ। यसैले समान र्याङ्किङ हुनुको अर्थ समान अन्तर्राष्ट्रिय प्रभाव होइन, यो केवल यात्राको स्वतन्त्रता सम्बन्धी तथ्याङ्कमा आधारित तुलना हो। दक्षिण एसियाको सबैभन्दा ठूलो देश भारत यस वर्ष 78औं स्थानमा रहेको छ। भारत, बोलिभिया र सेनेगलले समान रूपमा 57औं देशमा भिसा बिना पहुँच प्राप्त गरेका छन्। भारत गत वर्ष 77औं स्थानमा रहेको थियो, अर्थात् यस वर्ष उसले एक स्थान गुमाएको छ। विश्वकै पाँचौं ठूलो अर्थतन्त्र भए पनि भारतको पासपोर्ट शक्ति अपेक्षाकृत कमजोर देखिन्छ। यसको विपरीत चीनले उल्लेखनीय सुधार गरेको छ। गत वर्ष 64औं स्थानमा रहेको चीन यस वर्ष 56औं स्थानमा उक्लिएको छ। चिनिया नागरिकले 82 देशमा सहज पहुँच प्राप्त गरेका छन्। चीनको यो प्रगति पछिल्ला वर्षहरूमा भएको आर्थिक विस्तार, विश्वव्यापी व्यापारिक सम्बन्ध र कूटनीतिक सक्रियताको परिणामका रूपमा हेरिएको छ। विशेषज्ञहरूका अनुसार आगामी वर्षमा चीनको पासपोर्ट शक्ति अझ बलियो हुने सम्भावना देखिन्छ। हेन्ली पासपोर्ट इन्डेक्स 2025मा अमेरिकी पासपोर्ट शीर्ष 10बाट बाहिरिएको घटना निकै चर्चित बनेको थियो। दुई दशकभन्दा बढी समयको इतिहासमा पहिलो पटक अमेरिका शीर्ष 10 बाहिर पुगेको थियो। यसको प्रमुख कारण विभिन्न देशहरूले अमेरिकी नागरिकका लागि कडा भिसा नीति लागू गर्नु र विश्वव्यापी कूटनीतिक प्राथमिकतामा आएको परिवर्तन थियो। तर 2026मा अमेरिका पुनः शीर्ष 10मा फर्किएको छ। अमेरिकाले 179 भिसा फ्री स्कोरसहित आइसल्यान्डसँग संयुक्त रूपमा 10औं स्थान प्राप्त गरेको छ। यद्यपि अमेरिका अझै पनि पहिले जस्तो निर्विवाद शीर्ष स्थानमा छैन। यो तथ्यले विश्व शक्ति संरचनामा भइरहेको परिवर्तनलाई सङ्केत गर्दछ। एक समय पश्चिमी राष्ट्रहरूले पूर्ण रूपमा नियन्त्रण गरेको पासपोर्ट शक्ति सूचाङ्कमा अहिले एसियाली राष्ट्रहरूको वर्चस्व बढ्दै गएको छ। गत वर्ष 8औं स्थानमा झरेको बेलायत यस वर्ष छैटौं स्थानमा पुगेको छ। 183 स्कोरसहित बेलायती पासपोर्टले पुनः आफ्नो प्रभाव बढाएको देखिन्छ। ब्रेक्जिट पछिका वर्षहरूमा बेलायतको अन्तर्राष्ट्रिय यात्रा सम्बन्धी प्रभावबारे विभिन्न बहसहरू भएका छन्, तर पछिल्लो सुधारले बेलायतले अझै पनि विश्वव्यापी स्तरमा बलियो कूटनीतिक र आर्थिक सम्बन्ध कायम राख्न सफल रहेको सङ्केत गरेको छ। सूचीको सबैभन्दा पुछारमा अफगानिस्तान रहेको छ। अफगान नागरिकले केवल 23 देशमा मात्र भिसा बिना प्रवेश पाउन सक्छन्। अफगानिस्तान लामो समयदेखि राजनीतिक अस्थिरता, द्वन्द्व, आर्थिक सङ्कट र अन्तर्राष्ट्रिय अलगावको सामना गरिरहेको छ। यही कारणले अधिकांश देशहरूले अफगान नागरिकका लागि कडा भिसा नीति अपनाएका छन्। सिरिया 26 स्कोरसहित 102औं स्थानमा रहेको छ भने इराक 29 स्कोरसहित 101औं स्थानमा छ। यी तीन देशको अवस्थाले एउटा स्पष्ट सन्देश दिन्छ, राजनीतिक अस्थिरता र सुरक्षा चुनौतीले नागरिकको अन्तर्राष्ट्रिय यात्रा स्वतन्त्रतामा प्रत्यक्ष प्रभाव पार्छ। हेन्ली पासपोर्ट इन्डेक्स केवल यात्रा सुविधा मापन गर्ने सूची होइन, यसले विश्व राजनीतिमा भइरहेको शक्ति सन्तुलनको परिवर्तनलाई पनि प्रतिबिम्बित गर्दछ। एकातिर एसियाली राष्ट्रहरू निरन्तर माथि उक्लिरहेका छन् भने अर्कोतर्फ परम्परागत पश्चिमी शक्तिहरूको वर्चस्व चुनौतीपूर्ण बन्दै गएको छ। सिंगापुर, जापान, दक्षिण कोरिया, युएई र चीनको प्रगतिले आर्थिक विकास र प्रभावकारी कूटनीतिले कसरी अन्तर्राष्ट्रिय स्वीकार्यता बढाउँछ भन्ने देखाएको छ। नेपालका लागि पनि यो प्रतिवेदन अवसर र चुनौती दुवैको सङ्केत हो। स्थान सुधार हुनु सकारात्मक भए पनि अझै धेरै काम बाँकी छ। आर्थिक विकास, राजनीतिक स्थायित्व, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र लगानी मैत्री वातावरण निर्माण गर्न सके आगामी वर्षहरूमा नेपालको पासपोर्ट शक्ति थप मजबुत बन्न सक्ने सम्भावना देखिन्छ। अन्ततः पासपोर्टको शक्ति केवल यात्राको सहजता होइन, त्यो देशको विश्वसँगको सम्बन्ध, प्रतिष्ठा र विश्वासको सूचक हो। हेन्ली पासपोर्ट इन्डेक्स 2026 ले विश्व शक्ति संरचनामा भइरहेको परिवर्तनलाई फेरि एकपटक स्पष्ट रूपमा उजागर गरेको छ। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।